नुहाउँदैन, ऊ कस्तो गनाएको। ल मेयर सरलाई देख्दा नि फुलेको बाबुको झल्को मेच छ क्या। म त यत्रो मान्छेलाई भेट्न आएको हो त, म त मेयर सरलाई सर I love you. ए बुलाकी डिस्टर्बिङ मी एभ्री टाइम, हेर्नु न हो कि होइन?
पालोमा म कालु केशमा रेलीमा गीत गाउँछु है। हुन्छ, यो चाहिँ अलिकति पूर्वभन्दा अलिक पर पश्चिमतिरको भाका हो यो। सो यो चाहिँ फिमेल भर्जनमा मैले आफैले गाएको छु, दिनेश अधिकारी, दिनेश ढकालको शब्द सङ्गीतमा कालु केशमा रेलीमा है त। फेरि पनि यसरी हुनुहुन्छ, यसरी नै मायाले सुनिदिनु होला है त। ल, पछाडिबाट सबैले हात उठाइदिइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै माया। कालु केशमा रेलीमा यदि हाम्रो नोगेन भाइ पनि आइसक्नु भएको छ भने तयारी रहनु होला, म उहाँसँग डुएट पनि गाउँदैछु है। ट्र्याक चाहिँ अर्को कालु केशमा रेलीमा भूपेन्द्र दाई हुनुहुन्छ भने हजुरले सहयोग गरिदिनु होला है हाम्रो टेक्निसियन भाइहरूलाई। मेयर साहबलाई नचाउने त मन छ अन्तिम गीतमा, तर अलिक अप्ठ्यारो छ रहेछ, स्टेजभन्दा तल हुनुहुन्छ अनि कसरी नचाउने होला। ल गीत आइसक्यो।
मात्रै भो तिम्रो मेरो माया हल्ला मात्रै भो। भुलाउँदा हेर्दैनौ।
हुनुहुन्थ्यो। नगेन भाइ, ओके, मैले आफैले फिल गरेको जति रात छिपिँदै जान्छ त्यति धरानको आवाज बढ्दै जान्छ, स्पेसली यस्तो प्रोग्रामहरूमा। र फेरि एकपल्ट रिपिट गर्छु किनभने यहाँ धेरैजना तपाईँहरू जस्तो अडियन्सको नम्बर थपिएको छ। सुनिता थेगिम अनि गेस्ट पर्फर्मर नोगेनको लागि मेयरज्यूले फेरि एकपल्ट दुःख गर्नुपर्ने भयो। टोकन अफ लभ प्रदान गर्दै हुनुहुन्छ उहाँहरू दुवैजनाको लागि र हामीले ताली बजाएर उहाँहरूलाई बधाई दिउँ। सुनिता थेगिम र गायक नोगेन लिम्बू, कृपया तपाईँहरू स्टेजमा आइदिनु होला। धरानको यो स्टेजबाट नेपालका चर्चित कलाकारहरूले यो अभियानलाई सहयोग गरिसक्नु भएको छ। यस क्रममा गायक नोगेन लिम्बू र गायिका सुनिता थेगिम हाम्रो गेस्टको रूपमा हुनुहुन्छ। अझ नोगेन भाइ गेस्ट पर्फर्मरको रूपमा।
Thank you so much Sunita Thegim. त्यसै गरी अब पालो हो गायक नगेन लिम्बूको। मैले भनिनँ है त ताली पड्काउनु भनेर, तपाईँहरूले भनिदिनु होला, बुझिदिनु होला। Thank you so much Sunita, thank you Nogen. हामीले यो कार्यक्रमलाई सक्दो छिटो सघाउने प्रयास गरिरहेका छौँ। कति समय लाग्छ थाहा छैन मलाई। कार्यक्रमको टिकट छाप्न सहयोग गर्नुहुने तुला गुरुङ सिलिगुडी, घन्टाघर टिकट घर सञ्चालनमा विशेष भूमिका निभाउनुहुने राजेश राई, गायत्री लिम्बू र तारा राई, साथै टिकट बिक्रीमा सघाउनुहुने विष्णु याखा, उहाँ अध्यक्ष हुनुहुन्छ स्वतन्त्र दिदीबहिनी समूहबाट। सचेत धराने समूहका हिरामाया गुरुङ, पञ्चमाया तामाङ, गङ्गा लिम्बू, समला राई, मणिराज राई, रमन राई अनि शिवबान्तव राई। र विशेष आभारी छौँ हामी तपाईँप्रति। त्यसका साथै केही नाम लिन्छु म। आमा पूर्णकुमारी राई, उहाँ हुनुहुन्छ चुलाचुली 2 इलामबाट र उहाँको नाममा छोरा SK73 ब्लग्सको तर्फबाट सहयोग गर्नुभएको छ। उहाँहरूप्रति हामी विशेष आभारी छौँ। त्यसै गरी स्वर्गीय दलबहादुर राई साम्पाङ र श्रीमती नरमाया राईको नाममा छोराहरू बालकृष्ण राई, कृष्ण कुमार राई, विपिन राई, छोरीहरू सकिला राई, पवित्र राई, अनुमा राई, उहाँहरू मिक्लाजुङ 4बाट हुनुहुन्छ र हाल ललितपुरमा हुनुहुन्छ। अनि बिना साम्पाङ राई। त्यसै गरी अब हामी बाई एयर उडेर प्लेनको टिकट काट्ने पनि स्पोन्सर छ यो कार्यक्रममा। उहाँहरू हुनुहुन्छ केशव लिम्बू तुम्बाम्फे, ठुली चन्द्रकला राई, ममता इजम र सपरिवार, विष्णुबहादुर वनेम र सपरिवार, बिबिकल थोलुङ राई, भीम बुढा मगर, SK73 vlogs, Nirmal Nembang र क्याप्टेन पूर्ण लिम्बू। हामीले उहाँहरूको नाम लिनुपर्ने आवश्यकता यसकारण ठान्दछौँ कि उहाँहरूको सहयोग बिना हामीले यो कार्यक्रम त गर्न सक्दैनौँ र त्योभन्दा पनि महत्त्वपूर्ण सहयोग तपाईँहरूको छ। यो मैले बारम्बार रिपिट गरिरहेको छु। अब धेरै बोल्दिनँ म। अब चाहिँ हामी एकपल्ट हाँस्ने कार्यतिर लाग्छौँ, राइट? नाच पनि हेऱ्यौँ हामीले, नाचेको पनि हेऱ्यौँ, गाएको पनि सुन्यौँ, गीतमा नाच्यौँ र यस्ता क्यारेक्टरहरूलाई म इन्भाइट गर्छु स्टेजमा। उहाँ हुनुहुन्छ Umesh Rai, also known as फुलनदेखि Ama. Please, ladies and gentlemen, please welcome Umesh Rai, AKA फुलनदेखि आमा।
आउँदैछु है, आउँदैछु। ए कता हो बाटो? ल कस्तो यो भर्याङ पनि कत्रो अग्लो न अग्लो। नमस्कार स्टेज। मलाई बोलायो अरे कता हो अनि राजा? तपाईँको मायाकै काम गरेन। कता म यता जानुपर्ने? आउनु त कान्छा, म लड्छु। Hello hello guys, how are you? Oh my God, too much people. I can see everywhere मान्छे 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 मान्छे। Huh? No, he is my देवर। देवर भाउजू मिलेको, कमिलाले चिलेको। दाजु नभएको मौका त छोप्नु पर्यो कि परेन? परेर गाला रन्काइदिउँला। त्यसरी गर्नु हुँदैन, हामी त स्टेजमा मात्रै हो नि। देवर बाबु, देवर बाबु नि खैनी ठुकेर आउनु नि, बोल्नु भएको छैन। मेरो देवर, फेरि मेरो देवर साह्रै कमजोर। एक दिन यस्तै हिँड्दै थियौँ, दाइले ढाड खुस्काइदिएर काम्रो ठोकेर ल्याएको नि। मेरो देवर साह्रै ह्यान्डसम नि मेरो देवर। दाइलाई छोडेर ऊ पनि नङ ए ठुरठुर कामदैछ त कान्छा। अब राम्री भाउजूले समाएको आत्तियो के के छ? खुसी।
तपाईँलाई मलाई मार्छ, तपाईँलाई खसी मार्छ होला। अब दाइले त बर्बाद हुन्छ। यो खिचेको भिडियो चाहिँ नहाल्नु है फुटलेको, मैले हामीलाई खिचेको। मेरो चाहिँ नाइटो निस्किने गरे कान्छ अलिकति स्याउसी पछि। यी देवार भाउजू मिलेको कमिलाले चिलेको। ल ल ल देवार यता बस्दै गर्नु, नुहाउँदैन कस्तो गनाएको। ल लु सबैमा सेवा सेवा र जोजोले पाझोरले तासीदेले फ्याफुल्ला राम राम नमस्ते जय मासी। अनि कहाँ हुनुहुन्छ मेयर साहब? हेलो मेयर सरलाई चाहिँ सिधै I love you ठोकिदिउँ भनेको आँखा देख। हेलो मेयर सर हुनुहुन्न रहेछ। यही बेला फेरि मेयरलाई नि पाइखाना लाग्नुपर्ने। झन् सुरुमा इन्ट्री गर्दै मेयर साहबलाई चाहिँ I love you ठोकौँला भनेको। ए सर मेयर साहबलाई देख्दा नि फुल्यान्डेको बाबुको झल्को मेच छ क्या। म त यत्र मान्छेलाई भेट्न आएको हो त, म त मेयर साहबलाई sir I love you. A Bulaki disturbing me every time, हेर्नु न बुलाकीले। अनि यता सन्चै हुनुहुन्छ। ए यता शिव नाना पनि हुनुहुँदो रहेछ, यता अर्को बहिनी पनि हुनुहुँदो रहेछ। ठिकै हो, अब संसारमा मान्छे नि धेर भएछ, बिरामी ठिकै हो। अनि सबैजना सन्चै हुनुहुन्छ? बोलेकै सुन्दिनँ त, सन्चै हुनुहुन्छ यता। अनि ऊ मासतिर खोइ कसको घरमा उता कहाँ छ? आँखा देख्दिनँ, अलिअलि कमजोर आँखा, त्यही माथि पनि यो गाजलहरूले पुरी गएर। आज मलाई फुल्यान्डेको आमालाई कति देखेको छ त? ब्युटिफुल नहुनु पनि कसरी हौ, सातवटा पहिला गएको मान्छे पो हो त। यतिको राम्री त हुनु पर्यो भने होइन मेयर साहब? ताल परे सरले भोलि नै मलाई उडाइसिन्छ। मेयर सर खुसी हुनुहुन्छ? नरिसाउनु ल, फेरि धेर जिस्कायो भने भाग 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 गर्ने भने म कता जाने हो कि होइन? लाजै लाग्यो हेरे भुइँतिर आँखैको निशाना। I'm so excited है, यसो धरानमा यसो हजुरहरूसँग भेटघाट हुन पाउनु मेरो एकदमै भाग्यको कुरा, यो एकदम मेरो ठुलो ठुलो भाग्य जस्तो लाग्छ। विशेष विशेष अलि साइडबाट खिचौँ न कान्छ। यहाँ दुई चारजनालाई मैले लपेटा लाएर नसिकाइ भएको छैन। अलिक क्यामेरा खिच्दा पनि हाँसेर खिच्नु। What is this nonsense people everywhere? Oh my God, I'm so sad. रमाइलो भइरहेको छ। म पनि ब्याक स्टेज थिएँ है, पिरा मनतिर एकातिर। अघि त त्यसका बाजे पानीले पनि पो तर्सायो, डुरुरु एकचोटि त पानी पर्यो हो कि होइन? यिनीहरूले पानीकै लागि कार्यक्रम गरेको होला भनेर नि मेयर साहब। अनि त्यही भएर अलिकति लक्षण धन्न यो हाम्रो धरानको कार्यक्रम हो, त्यही भएको कारणले इन्द्र भगवान्ले बुझ्नु भएछ, नत्र अरू ठाउँमा भए अहिलेसम्म गोर्रो र असिना पानी हुन्थ्यो हो कि होइन? जे भए पनि धरान हो, सक्छ त कसैले? यस, अफकोर्स डेफिनेटली कमन यस्तो हो। अब के गर्नु, एकदम इनर्जीका साथ बोल्न मन थियो, तर I'm so बुढी मान्छे, वृद्ध भत्ता थापिन्छ, अलिकति इनर्जी पनि लस भएर खिचुम खिचुम कान्छ। आज त म त सबैको घर घरमा मोबिलमा पुग्ने भएँ। के गर्ने ल, फुलेको बाबुलाई चाहिँ ढाँटेर म निस्केको। ए उता मेरो काम छ भने अब सबैले खिच्नु भयो, तर पनि केही छैन, रमाइलो गर्नुपर्छ। कति रमाइलो भएको छ कि छैन? रमाइलो गर्नुपर्छ। हरेक ठाउँमा कमी कमजोरी खोज्यो भने भेट्दै गइन्छ, तर आफू जिन्दगीमा खुसी हुनुपर्छ, त्यही नै हो सबैभन्दा खुसी, हो कि होइन? आज चाहिँ ल, आज फुलेन्डेको आमा नाच्छिन्, हेर्ने हो कि होइन? मेयर साहब नाचौँ, के भन्नुहुन्छ? नाचौँ? सरको स्माइलै काफी। ओइ होइ होइ म फिदा के, म त मेयर साहबको आफ्नो यहाँ जुन होइन धरानवासीलाई जुन एकदमै उहाँले दिनुभएको योगदानमा त फिदा, फेरि उहाँको मुस्कान अति मिठो के सर। ऊ बेलामा किन भेट भएन, मै नाश भएँ सर। अब एकचोटि नाच जे था त्यहीँ हो, ठिक छ ठिक छ, पिलो निस्केको मान्छे उभिनु राम्रो, बिचराको बस्नु नि मिल्दैन कि, बस्ने ठाउँमा पिलो आएछ।
मेरो देवर I love you. एकचोटि ज्ञानु चामलिङ दाजुको लागि सबैले ताली बजाइदिनु त। मेरो लागि ताली पर्दैन, आफू संसार घुमेको मान्छे, के को तालीमा लोक खासै छैन। अब नाच्न पर्यो। यो गीत बजाउने चाहिँ कता होला? यो मोबाइल ए जान्ने हुन्छ कि कुन दिन त लटका। नाच्न त परिगयो नि होइन, यति राम्रो कार्यक्रम हो कि होइन शिव नाना? पर पर ए कति नराम्रीहरू मै रहेछु संसारमा राम्रो। धरानमा म जतिको राम्री नि कोही देख्दिनँ मेयर सर। धन्न हजुरले धरान बनाउनु भएको छ र, नत्र मैले चर्चित हुन्थ्यो। कति राम्रो भयो, है। आफूले आफूलाई त लोभ लाग्छ नि, के गर्नु। एक्सक्युज मी, नबोलौँ न, डिस्टर्ब नगर्नु। कति बिचरा बोल्छ म त, फेरि छेउछेउ आउँछ, पेटको ला छैन अहिले भेट्न। एकचोटि लु ताली बजाइदिनु त, यति राम्रो कार्यक्रममा छ। यो धरानाको बजारैमा भन्ने गीत छ, छिटो। माया गरी सबले भन्छन् फुलन्देखि आमा। धराने हो धराने, सक्छ त कसैले?